बालचन्द्र बराल एउटा जिम्मेवार व्यक्ति हो नि त। अरू चाहिँ जिम्मामा नरहेका अथवा संस्थामा नरहेका, संस्थाभन्दा बाहिर रहेका, विवेक नपुगेका, हैन, चेतना नभएका, केही सिक्न बाँकी रहेका भाइ बहिनीहरूले गरे भन्दैमा उहाँहरूसँगै बालचन्द्र बराल उफ्रिन मिल्दैन। अब बालचन्द्र बराल एउटा राम्रो कलाकार हो, राम्रो एउटा उद्देश्यसहित लोकसङ्गीत क्षेत्रमा निकै क्रियाशील कलाकार हो। उहाँ जतिको कलाकारले त्यत्तिको नगरिदिएको भए राम्रो हुन्थ्यो, हामी त्यो चाहिँ चाहना राख्छौँ। एउटा ज्योतिष थियो अरे, हिजो के भयो त्यो पनि जान्ने, भोलि के हुन्छ त्यो पनि जान्ने। अनि एउटा मूर्ख आएछ अरे, मूर्ख आएर त्यो ज्योतिषलाई सोधेछ अरे कि ए यो जान्दैन यसले, यो केही पनि जान्दैन, यत्तिकै बस्या हो यो भनेछ अरे ज्योतिषलाई मूर्खले। होइन बालक, के जान्दिनँ मैले, सबै जानेको छु, भन न मैले के जान्दिनँ, तिम्रो लागि के भन्नु पर्यो, तिम्रो के बताउनु पर्यो भन्दाखेरि ल हातमा एउटा लौरी लिएर, यो लौरीले मैले तेरो टाउका हान्छु कि खुट्टा हान्छु ल भन भनेछ ज्योतिषलाई। टाउका भने खुट्टा बजाइन्छ, खुट्टा भने टाउका बजाइन्छ, हो कि होइन? अनि त्यसले गर्दाखेरि यो अब यसो गरौँ भन्दा उसो गर्ने, यता सिलायो उता च्यातिने, उता सिलायो यता च्यातिने जस्तो मूर्खता। यता सम्झायो ल बाबु यसो गर्न हुन्न है भनेर हाम्रा अग्रजहरूले सम्झाउनुहुन्छ, लगेर कार्यालयमा लगेर उता जानुहुन्छ, अर्को उशृङ्खल चाहिँ मचाइदिनुहुन्छ। बालचन्द्र बराल भनेको केन्द्रीय सदस्य हो, उहाँ त जिम्मेवार पदमा हुनुहुन्छ होइन, त्यसैले उहाँले त सोच्नुपर्छ के उहाँलाई किन निलम्बन गरिएको भन्ने कुरो। उहाँमाथि हामीलाई धेरै आशा छ। अमेरिकामा काला जातिको र गोरा जाति बिचको एउटा द्वन्द्व छ, अनि त्यो अमेरिकाको चाहिँ पीडित भनिएका काला जातिहरूले जब सरकारलाई गाली गर्न पर्यो, रोड सडकमा निस्केर त्यत्तिकै गाली गर्दाखेरि त गाली नै भयो, लाठो खाने भयो, जेलमा जाने भयो। तर एउटा रचनाको माध्यमबाट गाली गर्दाखेरि चाहिँ रचनालाई चाहिँ सम्मान गर्छ क्या, सिर्जनालाई, जुनै पनि देशमा। अनि सिर्जनाको माध्यमबाट गाली गर्न चाहिँ सजिलो हुने भएकोले त्यो चाहिँ सिर्जना हुने, अनि त्यसको सिर्जनाको त सम्मान हुने भयो। अनि त्यो सिर्जनाको माध्यमबाट गाली गर्न सजिलो भएको हुनाले ऱ्यापको उत्पत्ति त्यहाँबाट भयो। सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ। कहाँ जाम कहाँ जाम भइरहन्छ मन डुलेको छ। रेट मिलाउनु पर्दैन, डेट फिक्स गर्नुहोस् भनेर दौडिहाल्नुहुन्छ साथीहरू। त्यसो नगरौँ, त्यसो गर्दाखेरि समग्र कला क्षेत्रको चाहिँ सङ्गीतकर्मीहरू, कलाकर्मीहरूलाई हानि पुगिराखेको छ।
दर्शकवृन्द, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ अहिले मसँग को हुनुहुन्छ भनेर। पछिल्लो समयमा एकदमै चर्चित गायक, लोक स्टार रनर अप हुनुहुन्छ हाम्रो चेतन गोतामेजी। उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छु आज म धेरै समयपछि, 2-4 वर्ष पनि भयो होला पक्कै पनि कुरा नभएको, 2-4 वर्षपछि म केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ हाम्रो चेतन दाईलाई आर्टिस्ट मिडियामा।
धेरै धन्यवाद छ गोपालजी, तपाईँ अनि सम्पूर्ण आर्टिस्ट मिडियाको ग्रुपलाई।
ठिक छ, धन्यवाद छ। के छ, कसरी बितिरहेका छन् अब हाम्रो चेतन गोतामे दाईका दिनहरू होइन? पछाडि हेर्दा झलमल्ल अवार्डहरू छ है।
यस्तै छ अफिसमा दैनिकी चाहिँ अब घर गयो आयो अफिसमै हुन्छ दैनिकी प्राय। मेला महोत्सव अलिकति कमै हिँड्छु म। म्युजिक एरेन्ज, सङ्गीत संयोजन भन्छ यसलाई, म्युजिक एरेन्ज गर्ने बस्ने यस्तै छ।
मेला महोत्सवमा किन कम हिँड्नुहुन्छ तपाईँ? अब यति ठुलो एउटा होइन अवार्ड जितेका मान्छे होइन।
मेला महोत्सवमा पहिलो कुरो त अब मेरो अलिकति फरक दृष्टिकोण छ मेला महोत्सवको विषयमा। अलिकति यहाँ चाहिँ मेला महोत्सव चाहिँ अलिकति चाकडी गर्नेहरू चाहिँ अलिकति बढी प्राथमिकतामा रहन्छन्। म कसैसँग चाहिँ अब घमण्ड होइन, फेरि मलाई गाली गर्नु होला दर्शकले, तर म चाहिँ कसैलाई चाहिँ हात जोडेर चाहिँ म कसै कहाँ जाँदिनँ।
चेतन गोतामेले कसैको चाकरी गर्नुहुन्न, हजुर।
बरु सामान्य एउटा क्लबको कार्यक्रममा जान्छु जहाँ इज्जत हुन्छ, मान हुन्छ, सम्मान हुन्छ, प्रेम हुन्छ, भावना हुन्छ। तर मेला महोत्सवमा त्यसरी बोलाइँदैन, आए आए गए जा, जहाँसुकै बस जेसुकै गर प्रकृतिको चाहिँ त्यस्तो हुन्छ। र म यति बेला अलि समय अगाडि हाम्रै चाहिँ वालिङमा भएको, म वालिङ नगरपालिकाको चाहिँ कलाकार, म वालिङकै महोत्सवमा पनि गइनँ। अब अन्तको के कुरा, त्यहाँ चाहिँ मेरो फरक थियो। वालिङ कमसेकम स्थानीय कला संस्कृतिको प्रवर्धन भनिसके पछाडि स्थानीय कलाकारहरू अलि घनीभूत रूपमा उपस्थित हुनुपर्छ, स्थानीय कलाकारलाई स्थान दिइनुपर्छ भन्ने मेरो फरक दृष्टिकोणका कारण अन्य भाइ बहिनीहरू, केही भाइ बहिनीहरू, केही साथीहरू नसमेटिँदाखेरि म पनि नगएको।
तर तपाईँले यसरी भनिराख्दाखेरि कि अब मैले महोत्सवको लागि चाहिँ मैले चाकरी गर्न सकिनँ भन्दाखेरि अनि चलेका कलाकार अब दुई चारजना कलाकार व्यस्त हुनुहुन्छ, उहाँले चाहिँ चाकरी गर्नुभएको भन्ने सवाल उठ्छ नि त यहाँनिर।
होइन, कलाकार जो ख्याति प्राप्त हुनुहुन्छ उहाँका लागि त नामै काफी छ नि त। तर ती बाहेकका केही चाहिँ हामीले देख्न सकिन्छ, सबैलाई आरोप त लाउन मिल्दैन। तर केही साथीहरू हुनुहुन्छ जो रेट मिलाउनु पर्दैन, डेट फिक्स गर्नुहोस् भनेर दौडिहाल्नुहुन्छ साथीहरू। त्यसो नगरौँ। त्यसो गर्दाखेरि समग्र कला क्षेत्रको चाहिँ सङ्गीतकर्मीहरू, कलाकर्मीहरूलाई हानि पुगिराखेको छ। सबै बाँच्नुपर्छ, सबै चाहिँ समान रूपमा समान हिसाबले उपस्थित हुनुपर्छ कार्यक्रममा भन्ने लाग्छ। कसैको नाम काट्ने र खाम काट्ने काम कसैले नगरौँ, अग्रजले पनि समकालीन साथीहरूले पनि कसैले नगरौँ भन्छु म।
तपाईँ त एउटा लोक स्टारको उपविजेता होइन, उपविजेता जितिसकेपछि त तपाईँ देश विदेशमा व्यस्त हुनपर्ने होइन, लोक गीत सङ्गीतमा अलिकति धेरै नै प्रगति गर्न पर्ने मान्छे होइन। लोक स्टार जितिसकेपछि उपविजेताको जितिसकेपछि तपाईँ चाहिँ अलिक ब्याक भएको क्या जस्तो लाग्यो क्या मलाई चाहिँ।
यस्तो भयो, यो अभागिलले खाने बेलामा आधी बेरी आउँछ अरे भने जस्तै जब हाम्रो 76 सालमा लोकस्टार सकियो, लोकस्टार सकिने बित्तिकै लकडाउन भयो।
हजुर।
कोरोना महामारीले विश्वव्यापी रूपमा चाहिँ कोरोनाले चाहिँ आक्रान्त एउटा चाहिँ फैलायो विश्वव्यापी रूपमा। त्यस कारणले गर्दाखेरि हामी कोठा बन्द गरेर भित्रै बसियो कोरोना महामारीमा। अनि त्यसपछि फेरि उठ्न गाह्रो भयो सबैलाई, मलाई मात्रै होइन धेरै कलाकारलाई पछि उठ्न गाह्रो भयो। बिस्तारै ताते ताते आफ्नै हिसाबले चाहिँ अगाडि बढिराखेको छ।
तपाईँ त लोक स्टार के अरे लकडाउनको अवधिभित्र त तपाईँको चाहिँ एउटा गीत भाइरल भएको थियो नि त, तपाईँले राम्रो गीत गाएर ओरेर तपाईँले चर्चा त त्यहाँ पनि कमाइरहनु भएको थियो नि त, तपाईँको के नमिले हो यस कारण अलिकति पछि पर्नु कारण चाहिँ के के हुन् कि?
नमिलेको त्यस्तो नमिलेको त के नमिले, के मिलेन के मिलेन त्यो पनि म आफै आत्मसमीक्षा गरिराखेको छु। यद्यपि त्यति बेलाको गीत अब एउटा अग्रज कलाकारले गाएको गीत मैले गाउने सौभाग्य प्राप्त गरेँ, गाएँ। त्यो पनि लकडाउनकै बेलामा थियो। त्यति बेला मेला महोत्सव कार्यक्रम हुने चान्सै थिएन, सबै घरभित्र थुनेर बस्नु भएको थियो। त्यही मौकामा एउटा गीत चाहिँ पुरानो गीतलाई एउटा चाहिँ ताजगी बनाउन खोज्दाखेरि, फेरि नयाँ रूप दिन खोज्दाखेरि सबैले मन पराउनु भयो, टिकटकमा रमाउनु भयो, रिल्सहरू बनाउनु भयो, रमाइलो मान्नुभयो, खुसी लाग्छ। तर बेलै त्यस्तो थियो, ब्याक भएको पनि होइन, अगाडि बढेको पनि होइन, तर परिस्थिति त्यस्तो थियो। परिस्थिति अनुकूल नहुँदाखेरि अब मलाई मात्रै होइन सबैलाई गाह्रो पऱ्यो त्यति बेला।
त्यसपछि पनि तपाईँले धेरै गीत सङ्गीत गर्नुभयो, धेरै गीतहरू गाउनुभयो, तर त्यत्तिको सफलता पाउन सकेनन् गीतले, यसको कारण चाहिँ के हो विशेष?
त्यो समय हो। त्यस पछाडिका धेरै गीतहरू मैले सिर्जना गरेँ, लगानी गरेँ, निकालेँ। युट्युब च्यानलमा कोही 20,000 कोही 30,000को दरले भ्युजहरू गइराखेका छन्। धेरै कामहरू मैले बारम्बार भनिरहेको छु, धेरै कामहरू मैले चाहिँ आफ्नो एउटा आत्मसन्तुष्टिको लागि गर्नुभएको हुनाले म खुसी नै हुन्छु, आत्मसन्तुष्टि भइरहेको छ मलाई। जति भ्युज गए पनि सम्पत्ति त जोडिँदैछ नि, त्यो गीत सङ्गीत पनि त सम्पत्ति हो, कालान्तरमा कहीँ न कहीँ काम लाग्ला।
तपाईँ आफै शब्द सङ्गीत सङ्गीतकार पनि भएको कारणले गर्दाखेरि अरूको गीत चाहिँ कतिको गाउन रुचाउनुहुन्छ?
अरूका गीतहरू गाएरै त हामी यत्तिको भयो हो नि त। अन्य अग्रजका गीतहरू गाएर हामीले सिकेको हो। पुरुषोत्तम न्यौपाने दाई, राजु परियार दाई होइन, उहाँहरूका गीतहरू सुनेर अझ बढी त्यति बेला त अझै रामचन्द्र काफ्लेका गीतहरू सुनिन्थ्यो होइन। ड्राइभर म माइलो मोटर चलाउँदै तिनौ खोला पारी मेरी माया बसेकी होइन, ती गीतहरू चाहिँ सुनेर, अग्रजका गीतहरू सुनेर नै आफूलाई अग्रजकै चाहिँ नि एउटा मार्गलाई चाहिँ उहाँहरू हिँडेको बाटोलाई दर्शन मानेर अगाडि बढाएन हो हामी। गाइन्छ, गाउन रुचाइन्छ, मन पराइन्छ।
तपाईँ सानैदेखि गीत गाउनुहुन्थ्यो?
म अलि सानैदेखि नै मैले चाहिँ स्थानीय केही भलिबल कार्यक्रमहरूमा जाने, दोहोरी गाउने, 5-7वटा चाहिँ पुरस्कार पनि त्यो बेलामा कसैलाई थाहा हुँदैन थियो मैले पुरस्कार लिएर आएको होइन। अब थाहा नपाइकन अब कहिलेकाहीँ अब छुच्चो अलिकति यताउति फ्याटफुट्ट गर्ने, अब कताबाट कहाँ पुग्ने। पल्लो गाउँमा कार्यक्रम भइराखेको हुन्थ्यो, बुवा आमालाई थाहै हुँदैन थियो। म उता गएर दोहोरी गाएर 3-4 टिम हुन्थ्यो होइन, फ्याट्टफुट्ट यसो गऱ्यो, एउटा घडी पाइन्थ्यो, कहिले कहिले कप पाइन्थ्यो, ल्यायो अनि जितेर आइन्थ्यो, कसैलाई थाहा हुँदैन थियो, त्यस्तो हुन्थ्यो।
तपाईँले सानोमा एकदम बढी सुन्ने कलाकारका गीतहरूको कुन कुन कलाकारका गीत सुन्नुहुन्थ्यो?
धेरै त हामीले पुरुषोत्तम नेउपाने दाई, राजु परियार दाईकै गीत सुन्यो त्यति बेला, बद्री पङ्गेन दाईको, विमल राज छेत्री दाईको, विष्णु खत्री दाईको, बिमा कुमारी दुरा दिदीहरूको, लक्ष्मी नेउपाने दिदीको गीत सुन्यो।
यति बेला एउटा गीत गाउनुहोस् चेतन दाई, मैले भने तपाईँले कुन गीत गाउनुहुन्छ?
यति बेला अब मैले चाहिँ अग्रजको गीत गाउनु पर्दाखेरि मैले राजु दाईको चाहिँ, राजु दाईले गाउनुभएको गीत अब धेरै छन्, तीमध्ये एउटा गीत हो मलाई चाहिँ अत्यन्तै राम्रो लाग्छ र मैले गाउँछु सुन्छु पनि।
अग्रजकै गाउनुहुन्छ क्या आफ्नै गाउनु?
राजु दाईको, अब राजु परियार दाईको अत्यन्तै धेरै गीतहरू छन्, त्योमध्ये चाहिँ धेरै जनमानसलाई मन परेको र त्यो बेलाको चाहिँ समय अनुकूल त्यो परिस्थिति जुन थियो त्योलाई चाहिँ त्यो परिस्थितिलाई मध्यनजर गरेर, त्यो सामाजिक परिवेशलाई मध्यनजर गरेर छुवाछुत उन्मूलनको चाहिँ एउटा उद्देश्यसहित गाइएको राजु दाईले गाउनुभएको गीत यो खोलीको पानी कोही नखानु मलाई अत्यन्तै मनपर्ने गीत पनि हो, त्यो सुनाउन चाहन्छु। कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
यो गीत सुन्दाखेरि तपाईँ चाहिँ गाउँमा हुनुहुन्थ्यो,
म गाउँमै थिएँ, हामी धेरै गाउँमै थियौँ।
कस्तो अवस्था थियो त्यति बेला यो गीत आउँदाखेरि? त हाम्रो नेपालमा अलिकति होइन छुवाछुत अनि यो अलिकति बढी नै थियो कि
यस्तो छ समाजमा अब देशव्यापी रूपमा यो एउटा जरो गाडिएको यो जातीय विभेदको, त्यो समयमा पनि एउटा विद्रोहको रूपमा जातीय भेदभाव, विभेद, छुवाछुत उन्मूलनको एउटा उद्देश्यसहित गरिएको गीत, यसले चाहिँ समाजमा एउटा चेतना पनि जगायो धेरैलाई। निकै गाह्रो थियो त्यो परिस्थिति, त्यो काल, त्यो समय। एउटा पानी लिन जाँदाखेरि पनि एउटा धेरै कष्टकर जिन्दगीहरू थिए। अब अलिकति दलित भनेपछि अलिकति गरिब पनि, उसको चाहिँ आर्थिक पृष्ठभूमि, आर्थिक अवस्था पनि अलिकति कमजोर हुने कारणले गर्दाखेरि अब त्यस्ता किसिमका विभेदहरू, त्यस्ता किसिमका चाहिँ नि दमन शोषणहरू कति भए कति थिए भन्ने कुरा अब आज केलाएर सकिँदैन सम्भव।
तपाईँले चाहिँ कतिको भोग्नु पर्यो यो?
मैले मजाले भोगेँ। त्यसो त हामी चाहिँ हाम्रो चाहिँ कस्तो छ भने बाबाले पढ्न पाउनु भएन।
हजुर
बाबा हजुरबुवा हजुरआमा बित्दाखेरि बाबा जम्मा 9 वर्षको हुनुहुँदो रहेछ बाबाले भनेको सुन्दाखेरि।
हजुर
अनि एउटा 9 वर्षको बालकले अब के गरी पढ्ने हो होइन?
हजुर
अनि अब आफ्नै चाहिँ अब आफू कसरी पालिने भन्ने कुरा भयो त्यति बेला बुवालाई त।
हजुर
त्यसपछि बुवाले एउटा चाहिँ कको अक्षर देख्न पाउनु भएन, पढ्नै पाउनु भएन। अब बुवाले पढ्न नपाइसके पछाडि अब हाम्रो चाहिँ अब अलि बाबा त्यसपछि चाहिँ अब विदेश पनि कतै जानु भएन। आर्थिक रूपमा अत्यन्तै विपन्न परिवार। अनि त्यो विपन्न परिवार भइसके पछाडि बाबाको त्यो सङ्घर्षले हामी धेरै चाहिँ अब आर्थिक रूपमा फड्को मार्न सकिएन। बाबा एउटाको कमाइ, अब त्यही माथि बाबा चाहिँ मिस्त्री हुनुहुन्थ्यो, घर बनाउने हेड मिस्त्री हुनुहुन्थ्यो त्यो एरियाको, त्यो क्षेत्रको।
हजुर।
अनि परिवारमा फेरि धेरै
कति छन् त?
सन्तान धेरै, अब हाम्रो चाहिँ 5वटा दाजुभाइ, 2टा दिदीबहिनी।
हजुर
अनि त्यो परिवार पाल्नै गाह्रो भयो। अब त्यो परिस्थितिमा एउटा विपन्न परिवार अनि त्यो माथि दलित, धेरै भोगियो नि त्यस्ता कुराहरू।
हजुर।
हजुर,
ठिक छ, यो त रह्यो अलि पछिल्लो कुरा रह्यो होइन। अहिले गीत तपाईँले जुन गीत गाउनुभयो त्यो गीतको प्रसङ्गमा आएको कुरा भयो। अब अलिकति अहिले हाम्रो लोकदोहोरी क्षेत्रमा अलिकति विकृति होइन अलिकति बढी नै आएछ भनेर प्रतिष्ठानले चाहिँ एकजना कलाकारको नाममा चाहिँ अलिकति उहाँलाई चाहिँ केही पनिसमेन्ट गर्नुभएको छ कि, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब हाम्रो तपाईँकै आफ्नै चिनजानेको दाजुभाइ पर्नुहुन्छ उहाँ होइन, अब प्रतिष्ठानले यो गरेको निर्णय चाहिँ कस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि प्रतिष्ठानमै हुनुहुन्छ होइन?
संस्थाले गरेको निर्णय सकारात्मक हुन्छ। संस्थाले कुनै व्यक्ति विशेषलाई हेरेर होइन, उहाँको कर्मलाई सजाय दिएको हो। अब बालचन्द्र बराल एउटा राम्रो कलाकार हो, राम्रो एउटा उद्देश्यसहित लोकसङ्गीत क्षेत्रमा निकै क्रियाशील कलाकार हो। उहाँ जतिको कलाकारले त्यत्तिको नगरिदिएको भए राम्रो हुन्थ्यो। हामी त्यो चाहिँ चाहना राख्छौँ। हामीले पनि सकेसम्म गलत गर्न नपरे हुन्थ्यो, गलत नगरौँ भन्ने हुन्छ। उहाँ एउटा राम्रो कलाकार भएको हुनाले राम्रै तरिकाले जानुपर्छ र लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य भइसकेको एउटा व्यक्ति, उहाँको त दायित्व हुन्छ। उहाँले त झन् त्यो विकृतिलाई चाहिँ कसरी चिर्न सकिन्छ, विकृति विसङ्गति कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने चिन्तनमा लाग्नुपर्छ। उहाँ चाहिँ त्यो भाइ बहिनीहरूसँग चाहिँ छिल्लिनुहुन्न भन्ने लाग्छ मलाई। उहाँले अब चाहिँ कम्तीमा आत्मसमीक्षा गर्नुहुन्छ, आत्मआलोचना गर्नुहुन्छ र फेरि निलम्बन फुकुवा हुन्छ भन्ने विश्वासमा छु म चाहिँ।
तर तपाईँ प्रतिष्ठानले यो गरेको निर्णयमा चाहिँ दर्शकले चाहिँ अलिकति आपत्ति जनाइरहनु भएको छ, किनभने त्यो बालचन्द्रले के गरे खान त्यस्तो, बालचन्द्रलाई मात्रै यो सजाय दिन पर्ने के छ, अरू त्यस्तो त्योभन्दा नराम्रो गाउने मान्छेलाई किन नगरेको भन्ने सवाल पनि गरिरहनु भएको छ।
बालचन्द्र बराल एउटा जिम्मेवार व्यक्ति हो नि त। अरू चाहिँ जिम्मामा नरहेका अथवा संस्थामा नरहेका, संस्थाभन्दा बाहिर रहेका, विवेक नपुगेका, होइन, चेतना नभएका, केही सिक्न बाँकी रहेका भाइ बहिनीहरूले गरे भन्दैमा उहाँहरूसँगै बालचन्द्र बराल उफ्रिन मिल्दैन। बालचन्द्र बराल धेरै अब हामीभन्दा माथिल्लो तहको हो। हामी त बल्ल चाहिँ एउटा जिल्ला सरहको चाहिँ कार्य समितिको नेतृत्वमा छौँ। बालचन्द्र बराल भनेको केन्द्रीय सदस्य हो। उहाँ त जिम्मेवार पदमा हुनुहुन्छ होइन। त्यसैले उहाँले त सोच्नुपर्छ के उहाँलाई किन निलम्बन गरिएको भन्ने कुरो। उहाँमाथि हामीलाई धेरै आशा छ। अनि जसले आशा छ, जसबाट हामीले धेरै आशा राखिन्छ, उहाँले एउटा निराशाको बाटो देखाउनुहुन्छ भने उहाँलाई कहिलेकाहीँ ल यो गलत भयो भन्न सकिन्छ, पाइन्छ, अधिकार छ त्यो संस्थालाई। अनि त्यो कुरामा चाहिँ उहाँले आत्मआलोचना गर्नुपर्छ।
बालचन्द्रले नराम्रो गरेको पछि चाहिँ सबभन्दा बढी के हो, प्रतिष्ठानले नरुचाएको कुरा चाहिँ के थियो त्यहाँनिर?
होइन, उहाँले ऱ्याप गाउनुभयो होइन, दोहोरी दोहोरी नै हुन्छ, ऱ्याप ऱ्याप नै हुन्छ होइन।
उहाँले यदि ऱ्याप नगाउनु भएको भए चाहिँ उहाँ यो उसमा चाहिँ पर्नुहुन्थेन।
त्यस्तो होइन। फेरि अब कहिलेकाहीँ चाहिँ अब शब्द बुन्दै गर्दा, शब्द गाउँदै गर्दा कहिलेकाहीँ चाहिँ अलिकति दुईवटा अर्थ लाउने शब्दहरू अथवा डाइरेक्ट त्यस्ता किसिमका अलिकति उच्छृङ्खल शब्दहरू प्रयोग हुन सक्छन् गाउने क्रममा। तर त्यसलाई चाहिँ आजभोलि त रेकर्डको जमाना छ, त्यसलाई त रिटेकली गर्न सकिन्छ। यो गलत भयो है, यो गलत भयो, यो नराखौँ, अर्को राम्रो शब्द गाएर राखौँ न भन्ने सुविधा त छ त। क्यामेरा एक्सन कट चल्छ, त्यो सुविधा छ। त्यसले गर्दाखेरि अलिकति सचेत चाहिँ हुनुपर्छ सबैजना।
जस्तो अब लोकदोहोरी गीत प्रतिष्ठान बाहिर बसेर जुन कलाकारले यसरी गीत गाउनुभएको छ होइन, छाडा त उहाँले पनि गर्नुभएको छ, अलिकति उच्छृङ्खल त बढी नै छ उहाँलाई चाहिँ लोकदोहोरी प्रतिष्ठानले चाहिँ किन कारबाही गर्न सकेन?
कारबाही गर्न नसकेको होइन, अब कारबाही गर्ने, कारबाही अब कस्तो हुन्छ भने मूर्खको कहिले पनि औषधि हुँदैन। मैले एउटा सुनेको थिएँ कि एउटा ज्योतिष थियो अरे, हिजो के भयो त्यो पनि जान्ने, भोलि के हुन्छ त्यो पनि जान्ने। अनि एउटा मूर्ख आएछ अरे, मूर्ख आएर त्यो ज्योतिषलाई सोधेछ अरे कि ए यो जान्दैन यसले, यो केही पनि जान्दैन, यत्तिकै बस्या हो यो भनेछ अरे ज्योतिषलाई मूर्खले। होइन बालक, के जान्दिनँ मैले, सबै जानेको छु, भन न मैले के जान्दिनँ, तिम्रो लागि के भन्नु पर्यो, तिम्रो के बताउनु पर्यो भन्दाखेरि ल हातमा एउटा लौरी लिएर, यो लौरीले मैले तेरो टाउका हान्छु कि खुट्टा हान्छु ल भन भनेछ ज्योतिषलाई।
हजुर।
टाउका भने खुट्टा बजाइन्छ, खुट्टा भने टाउका बजाइन्छ, हो कि होइन? अनि त्यसले गर्दाखेरि यो अब यसो गरौँ भन्दा उसो गर्ने, यता सिलायो उता च्यातिने, उता सिलायो यता च्यातिने जस्तो मूर्खता। यता सम्झायो ल बाबु यसो गर्न हुन्न है भनेर हाम्रा अग्रजहरूले सम्झाउनुहुन्छ लगेर कार्यालयमा लगेर।
उता जानुहुन्छ अर्को उच्छृङ्खल चाहिँ मचाइदिनुहुन्छ होइन, बढी उत्तेजित हुनुहुन्छ उता गएर, फेरि उता गएर सम्झाए फेरि यता। त्यसले गर्दाखेरि यत्रो ठुलो चाहिँ सागर, सङ्गीतको सागरमा एउटा दुईवटा त्यस्ता तत्त्वहरू जन्मिन्छन्, मूर्खहरू जन्मिन्छन् र मूर्खहरूको त्यस्ता किसिमको उच्छृङ्खल तत्त्वहरूको फेरि इतिहासमा त्यही अनुसारको मूल्याङ्कन हुन्छ भन्छु म।
हजुर। जस्तो अब लोकदोहोरीमा ऱ्याप गाउन नपाउने लाइभ दोहोरीमा मात्रै हो कि एल्बममा पनि नपाउने हो?
ऱ्याप तपाईँले त्यो ऱ्यापै भनेर गीत गर्नु न, एल्बम गर्नु न, भिटेनले गरिरहनु भएको छ त। यो ऱ्यापको विकसित जहाँसम्म मैले बुझेसम्म अमेरिकामा काला जातिको र गोरा जाति बिचको एउटा द्वन्द्व छ। अनि त्यो अमेरिकाको चाहिँ पीडित भनिएका काला जातिहरूले जब सरकारलाई गाली गर्न पर्यो, रोड सडकमा निस्केर त्यत्तिकै गाली गर्दाखेरि त गाली नै भयो, लाठो खाने भयो, जेलमा जाने भयो। तर एउटा रचनाको माध्यमबाट गाली गर्दाखेरि चाहिँ रचनालाई चाहिँ सम्मान गर्छ क्या, सिर्जनालाई, जुनै पनि देशमा। अनि सिर्जनाको माध्यमबाट गाली गर्न चाहिँ सजिलो हुने भएकोले त्यो चाहिँ सिर्जना हुने, अनि त्यसको सिर्जनाको त सम्मान हुने भयो। अनि त्यो सिर्जनाको माध्यमबाट गाली गर्न सजिलो भएको हुनाले ऱ्यापको उत्पत्ति त्यहाँबाट भयो भन्ने बुझाइ छ मेरो।
हजुर
अनि त्यो ऱ्यापको, अब ऱ्याप भनेको त गाली गर्नकै लागि बनेको छ। अनि त्यो गाली, त्यो ऱ्यापलाई लिएर त्यत्रो चाहिँ विशुद्ध चाहिँ लोकसङ्गीतलाई त्यहाँ मिसाएर हाम्रो दोहोरीको छुट्टै पहिचान छ, दुनियाँमै कहीँ नभएको एउटा फरक चाहिँ संस्कृति हो नि त दोहोरी।
हजुर
तपाईँ र म सवाल जवाफ गरे जस्तो कुराकानी गर्ने दोहोरीमा सम्भावनै छैन नि अन्त कतै, त्यो हाम्रोमा छ त्यस्तो।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो दोहोरीलाई त विशुद्ध दोहोरी नै हुनु पर्यो क्या। तपाईँ त्यो हुने नहुने ऱ्याप मिसाएर त्यो चाहिँ तपाईँको चाहिँ नि सबै उफ्रिएर अझै लात्तीले हानेको पनि थियो त्यहाँ। को एकजना बहिनी उफ्रिरहनु भएको थियो, लात्तीले हानेको दृश्य पनि देखाएको थिएँ मैले, लात्ती उचालेको। त्यही हो त हाम्रो लोकदोहोरी, त्यही हो हाम्रो लोकसङ्गीत, त्यस्तो त होइन। त्यसले गर्दा यी चिजबाट अलिकति सजग हुनुपर्छ कलाकार साथीहरू। कलाकार भनेको त समाजको ऐना हो। अनि त्यो हामीले जे गर्यो भाइ बहिनीले बिचरा त्यो बाल मन मस्तिष्कमा के पस्छ, त्यो सानो सानो भाइ बहिनीहरूले नि आजभोलि त गीत गाउँछन् नि, कत्रो सानो सानो बालबच्चाहरू गीत गाउन आइराखेका छन्। अनि हामीले त्यही सिकाउने बिचरा त्यो बच्चाहरूलाई बाल मस्तिष्कमा त्यही छिराइदिने, लात्तले हानेको, यो चाहिँ हुने नहुने देखाएको, चाहिँ घोप्टो परेर नाचेको, चेप्टो परेर नाचेको होइन। त्यो दोहोरीमा ऱ्याप त्यो हुँदैन। दोहोरी दोहोरी हुन्छ, लोकसङ्गीत लोकसङ्गीत हुन्छ, ऱ्याप ऱ्यापै भएर गाउनुहोस् न। सानो रुमाल सुमाल बान्नुहोस्, टाउका नाकसाक छेड्नुहोस्, फुलीसुली लाउनुहोस्, के के गर्नुहोस्, ऱ्यापै गाएर हिँड्नुहोस् होइन। तपाईँ ऱ्यापैतिर जानुहोस्, तर दोहोरीमा चाहिँ ऱ्याप नछिराउनुहोस्।
तर यो दोहोरीमा ऱ्याप छिराउनु त तपाईँकै कलाकारी क्षेत्र अग्रजको कलाकारहरू ल्याउनु भएको नि, तपाईँले चिन्नुहुन्छ पनि होला उहाँको नाम त, तर यहाँ नभनौँला हामीले होइन। तर उहाँ वरिष्ठ कलाकारहरूले दोहोरीमा ऱ्याप छिराइसक्नु भयो, तपाईँले उहाँहरूलाई चाहिँ किन कारवाही गर्नु भएन त?
यस्तो छ के, पानी माथिल्लो गराबाट तल्लो गरामा आउने हो, तल्लो गराबाट पानी माथिल्लो गरामा कहिल्यै जाँदैन। भनेको अब माथिल्लो गराले त्यस्तै त्यस्तै सिकाउँदै मैले अघि भन्दै थिएँ। अब उहाँलाई कारवाही गर्ने कुरो पहिलो कुरो त उहाँलाई अब ज्येष्ठ नागरिक भइसकेका मान्छे होइन, एउटा सम्मानित ठाउँमा गएर बस्नुपर्ने मान्छे, अत्यन्तै उत्तेजित भएर फेरि सङ्गीतको क्षेत्रमा हिजो त्यति धेरै एउटा नाम उचाइमा रहेको मान्छे हामीले हेर्दाखेरि ओ टाढाबाट देख्दैन, ओ फल्ना दाइ आउनुभएछ, ओहो भेट्न पाए हुन्थ्यो भन्ने मान्छे आज के गरेको त्यही दाइले, हिजो त्यति सम्मान गर्ने दाइलाई आज अर्को घृणाको दृष्टिकोणले हेर्नु परेको छ। त्यो घृणा नै उहाँको सजाय हो। जो भाइ बहिनीले उहाँलाई प्रेम गर्नुहुन्थ्यो, जुन दर्शकले उहाँलाई प्रेम गर्नुहुन्थ्यो, उहाँ दर्शकले उहाँलाई आज घृणा गर्नुहुन्छ, त्यही भाइ बहिनीले उहाँलाई घृणा गर्नुहुन्छ भने त्योभन्दा ठुलो सजायहरू के हुन्छ? नैतिक रूपमा सजाय छ।
ठिक छ ल, यो कुराकानी जति गरे पनि अझै लाम्बिला जस्तो लाग्यो मलाई। अब यो कुरालाई यहीँ छोडौँ होइन, आज अलिकति धेरै बोले जस्तो पनि लाग्यो मलाई होइन। मैले जानी नजानी धेरै प्रश्न गरेँ होला तपाईँलाई, त्यसको लागि म पनि क्षमा चाहन्छु होइन। पत्रकार भएर बढी बोलो भन्नु मलाई पनि होइन, बढी सोध्यो होइन, ठुल्ठुलो अग्रजको बारेमा सोध्यो भन्नु होला फेरि हाम्रो दर्शकहरूले होइन। ठिक छ, त्यो पनि गरेँ मैले आज होइन। यति बेला चाहिँ चेतन गोतामेका अब गीत सुन्छौँ हामी, अब कति गफ गर्ने होइन, कति अरूको कुरा काट्ने होइन। आज तपाईँकै गीत सुनौँ, अब तपाईँले चाहिँ बचपनमा सुन्ने गीत सुनौँ आज होइन। तपाईँको गीत म पछि सुन्छु, पहिला बचपनमा तपाईँलाई एकदम जुन गीतले तपाईँलाई होइन म यो गीत गाउने बित्तिकै अब म कलाकार बन्छु भनेर आश चढेको गीत चाहिँ कुन थियो?
कलाकार बन्छु भनेर आशै लागेको गीत चाहिँ त्यति बेला मैले गाउन चाहिँ अलिक बढी नै गाइरहने गीत चाहिँ जस आफ्नो चाहिँ एउटा बालपनमा सिक्नको लागि गाइएको गीत चाहिँ यो धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डुलेको छ।
त्यो त तपाईँले अझै पनि गाउनुहुन्छ बेला बेला।
त्यो मैले बेला बेला गाइरहन्छु। त्यो के छ भने हाम्रो गाउँमा एकजना भाउजू हुनुहुन्थ्यो, हामी गाई बाख्रा चराउन जाने अनि भाउजू चाहिँ ठ्याक्कै ढुङ्गामाथि बस्नुहुन्थ्यो। हामी अब केटाकेटी अलिक टाठो टाठो भएको हुनाले गाई बाख्रा सबै यताउति फर्काएर ल्याउने यताउति गर्ने जिम्मा चाहिँ मलाई दिनुहुन्थ्यो। भाउजू चाहिँ बसिरहनुहुन्थ्यो अनि ठ्याक्क खुट्टा तेर्साएर, उहाँलाई हामीले साइली भाउजू भन्छौँ, उहाँले चाहिँ त्यसरी गाउनुहुन्थ्यो। अनि उहाँले गाएको सुनेरै मैले गाएको हो क्या।
ए
अझै उहाँले त दिल्ली जाम कि बम्बई जाम मन डुलेको छ भन्नुहुन्थ्यो होइन। अनि त्यसले त्यो गीत चाहिँ मैले धेरै गाएँ बचपनमा, बालपनमा।
सुनौँ ल अहिले हामीले
त्यो गीत म थोरै गुनगुनाउँछु। सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ। कहाँ जाम कहाँ जाम भइरहन्छ मन डुलेको छ। कहाँ जाम कहाँ जाम भइरहन्छ मन डुलेको छ।
यो गीत गाउँदै तपाईँ चाहिँ म कलाकार बन्नुपर्छ भन्ने मनमा रहर बोक्दै हिँड्नुहुन्थ्यो सानोमा।
हो नि, अब धेरै गीतहरू सुनिन्थ्यो, गीतहरू सुन्दाखेरि कसरी गाउँछन् होला यस्तो गीतहरू, म नि यस्तो बन्न सक्छु कि सक्दिनँ होला, गाउँदै हिँड्ने छक्क पर्थेँ। कहिलेकाहीँ आवाजहरू आफ्नो आवाजमा अलिकति एउटा नौलो खिड्का आयो भने एकदम खुसी हुने, ओहो I'm something भन्ने हुन्थ्यो। अब बिस्तारै गर्दा गर्दै आउनु रहेछ, गर्नु रहेछ, यसैलाई चाहिँ कर्मक्षेत्र बनाउनु रहेछ भएको छ।
तपाईँ चाहिँ अहिले कति वर्ष भयो ठ्याक्कै यो गीत सङ्गीतमा लागेको छ?
सङ्गीतको क्षेत्रमा लागेको ठ्याक्कै 15 वर्ष पुग्यो होइन, 15 वर्ष पुगेर 16 लाग्यो। निरन्तर अब सङ्घर्ष गर्नुपर्छ, गरिराखेको छु, गरिरहनेछु।
के छ यो 15 वर्षको अवधिमा तपाईँलाई यो तपाईँ निरन्तर गीत सङ्गीतमै हुनुहुन्छ कि गीत सङ्गीत बाहेक अरू पनि केही गर्नुहुन्छ?
गीत सङ्गीत बाहेक त केही छैन
के छ?
मेरो सबै थोक गीत सङ्गीत हो, लोकसङ्गीत हो, देखिरहनु भएको छ। र अब संस्थामा चाहिँ लोकदोहोरी प्रतिष्ठान नेपालमा पनि आबद्ध भएको हुनाले संस्थागत कार्यक्रमहरू र गीत सङ्गीत आफ्नै यही पाटो यहीँ चाहिँ जे जे छ, अब गाएर मात्रै चाहिँ भविष्य अलिकति चाहिँ आत्मनिर्भर चाहिँ अलिकति हुन सक्दैन कि गाएर मात्रै अलिकति कठिन हुन्छ कि भनेर मैले म्युजिक एरेन्ज पनि सुरु गरेँ। अनि अहिले चाहिँ आउनुहुन्छ केही साथीहरूले अब निरन्तर आउनुहुन्छ, एरेन्ज गर्नुहुन्छ, मेरो पारिश्रमिक दिनुहुन्छ। पछिल्लो समय शिव हमाल दाई हुनुहुन्छ, उहाँले मलाई धेरै चाहिँ अवसर दिइरहनु भएको छ। चन्द्र शर्मा दाई हुनुहुन्छ होइन, मलाई चाहिँ गीत सङ्गीतमा धेरै माया गर्ने दाई हो चन्द्र शर्मा दाई। उहाँले पनि विभिन्न चाहिँ कहिले चाहिँ एरेन्ज गर्ने, यो गीतको तपाईँ एरेन्ज गर्नुहोस्, यसो गर्नुहोस् भनेर अवसरहरू दिइरहनुहुन्छ। खुसी लाग्छ, गरिराखेको छु।
15 वर्षको अवधिमा तपाईँलाई गीत सङ्गीतले दिएको सबभन्दा ठुलो चिज के हो?
अनुभव हो। 15 वर्षको करियरमा मैले सबभन्दा बढी चाहिँ लिएको, अब हामी चाहिँ कुनै पनि पेसामा लाग्छौँ, अब कुनै पनि पेसामा लागेपछि हामीले चाहिँ प्राप्ति मात्रै पनि त सबै थोक होइन। हामीले जब प्राप्ति मात्रै सोच्छौँ भने त्यहाँनिर चाहिँ अलिकति दुर्घटना पनि हुनसक्छ। प्राप्तिकै मात्रै बाटोमा हिँड्यो भने कहिले चाहिँ प्रत्युत्पादक हुनसक्छ। त्यसैले प्राप्ति मात्रै होइन, योगदान पनि हो। योगदान लोकसङ्गीतको क्षेत्रमा कुनै पनि क्षेत्रमा तपाईँले अलि राम्रो योगदान दिनुभयो भने त्यसको मूल्याङ्कन इतिहासले धेरै राम्रो गर्छ नि। प्राप्ति पनि भइराखेको छ, शून्य चाहिँ छैन, धेरै पनि छैन, आत्मसन्तुष्टि हुने खालको जीवनशैली चल्ने खालको चाहिँ छ।
15 वर्षको अवधिमा तपाईँले अब दुईवटा कुरा हुन्छ, एउटा एकदम खुसीको पल र एउटा दुःखीको पलमा, दुइटै सुनाउन पर्यो भने तपाईँले पहिला कुन पल सुनाउनुहुन्छ अहिले?
सबैभन्दा दुःखको पल अब ठ्याक्कै तपाईँले अब छन त धेरै होलान्, तपाईँले ठ्याक्कै चाहिँ अब तपाईँले सोध्ने बित्तिकै चाहिँ अब फेरि अलिकति यो अलिकति चाहिँ घरिघरि आफूले भन्नुपर्ने चिजहरू भन्ने बेलामा आउँदैन। तर दुःखकै पल चाहिँ अब धेरै छन्, अब कति भनौँ होइन। अब तपाईँको चाहिँ नि हिजो
हुन्छ नि एउटा एकदम भुल्नै नसक्ने, अब त्यो बेलालाई कसैले दुःखको कुरा गरेन आफूलाई त ठ्याक्कै त झलक आउने खालका कुनै पल त हुन्छ नि, त्यो हाम्रो पलमा छ हो त्यो होला।
छ त्यस्तो। जस्तो अब घरमा चाहिँ त्यति बेला हामी सानै हुँदाखेरि घरमा चाहिँ खानेकुरा नभएर खै कताबाट आमाले चाहिँ एक माना गहुँ लिएर आएर त्यही गहुँ भुटेर अब अलिअलि यसरी गहुँ चाहिँ मुठी मुठीमा लिएर खाएर रात काटेको इतिहास छ। आमाले चाहिँ अब मैले अघि पनि भनिहालेँ, बाबा एउटा घर बनाउने काममा चाहिँ मिस्त्री हुनुहुन्थ्यो गाउँघरमा। उहाँले चाहिँ अब एउटा विपन्न परिवार, आयस्रोत थिएन कतै पनि, यताउति जो चाहिँ अधिया सधिया खेतबारी अधिया गरेर डिया वस्तु अधिया पालेर हामीले घर चलाउँथ्यौँ। त्यसमा अब घरमा खानेकुराहरू केही नभएपछि एक दिन चाहिँ आमाले केही नभएर कता कता के के गरेर, आमा हो होइन, अब सन्तानलाई भोको राख्न भएन, कहाँबाट ल्याउनु भयो खै एक माना गहुँ लिएर आएर त्यो पिस्न जान कता जाने, अब भोक लाएर सबै छोराछोरी छटपटाइसके। अनि त्यही गहुँ भुटेर खाएको एक रात त्यो सम्झिन्छु। त्यस्तो कैयौँ रातहरू छन्, कैयौँ दिनहरू छन् एक। र अब यो चाहिँ कोरोना महामारीमा त त्यस्तो भएन, त्योभन्दा अगाडि भूकम्प 72 सालमा भूकम्प चाहिँ जब आयो त्यति बेला चाहिँ सबै भागाभाग भयो, काम गरेका ठाउँहरूबाट पनि पैसा पाइएन। त्यति बेला चाहिँ अब छोरी, मेरो छोरी बिहानी मसँग त्यो उसले चाहिँ लिचीको जुस साह्रै मन पराउँथ्यो। भर्खर चाहिँ 2 वर्षको भएको थियो छोरी, लिचीको जुस मागिरहेको थियो। मसँग त्यो 25 रुपियाँ पनि भएन क्या त्यति बेला। त्यति बेला आमाले हामीलाई चाहिँ केही खुवाउन नपाएर गाउँभरि गएर चाहिँ खोजेर गहुँ लिएर आउनुभयो। त्यो आमालाई कति पीडाबोध भयो होला। त्यस्तै पीडाबोध एउटा आफ्नो सन्तानले एउटा लिचीको जुस फरक छ। हिजो पेट भर्नका लागि हामीलाई चाहिँ गहुँ भुटेर खुवाउनु भयो, तर अहिले परिस्थिति अलिकति समय फेरियो, छोराछोरीले त्यो अब अरू चिजभन्दा पनि अब जुस खान खोजे, बिस्कुट खान खोज्छन्, चाउचाउ खान खोज्छन्। त्यति बेला त्यो 25 रुपियाँको जुस चाहिँ किनेर छोरीलाई दिन नपाउँदाखेरि त्यहाँ जतिको चाहिँ पीडाबोध, एकदम ठुलो पीडाबोध चाहिँ भएको थियो त्यति बेला।
खुसी चाहिँ कुन बेला हुनुभयो तपाईँ?
खुसी त अब खुसीका क्षणहरू त अब खुसी त हुने हो। खुसी भएको क्षण भनेको अब मेरो छोरी बिहानी आएपछि, यो संसारमा छोरी चाहिँ एउटा लक्ष्मीको रूपमा मेरो घरमा प्रवेश गरेपछि त्यो क्षण अत्यन्तै खुसी थिएँ म।
ठिक छ। यति बेला चाहिँ तपाईँको अब आमाको कुरा निकाल्नुभयो भर्खरै होइन, आमाको शब्द सुन्ने बित्तिकै म नै अलिकति कता कता नर्भस भइहाल्छु र तपाईँको त्यो गीत पनि याद आयो मलाई। यति बेला जो आमा गीत सुन्छौँ तपाईँको आफ्नै सिर्जनामा रहेको होइन, त्यो गीत सुन्छ।
मैले हाम्रो चाहिँ एउटा पारिवारिक परिवेश परिस्थिति र त्यो आमाको चाहिँ दुःख एउटा लाई चाहिँ मध्यनजर गरेर सम्झेर मैले एउटा गीत गाएको थिएँ। त्यो गीत म सुनाउन चाहन्छु थोरै, स्वर त त्यति बेलाको जस्तो छैन अहिले, म सुनाउन चाहन्छु। हे नरौ आमा मसँग धन छैन, धन भएको छोराको मन छैन, पिठ्युमाथि डोको डोको भित्र गाग्री तामाको, मनभरि वेदना आँखाभरि आँसु, कहिल्यै पनि टुटेन मेरी आमाको, मनभरि वेदना आँखाभरि आँसु, कहिल्यै पनि टुटेन मेरी आमाको। Thank you.
आमाको लागि गाउनुभएको गीत यो होइन, आमालाई चाहिँ कतिको मिस गर्नुहुन्छ अहिले?
आमालाई त म धेरै मिस गर्छु, हामी सबैले त मिस गर्छौँ नि आमालाई। अब घरमा हुनुहुन्छ, हामी यता छौँ होइन, मन लाग्छ सँगै बस्न पाए हुन्थ्यो, र तर आफ्नो चाहिँ करियर बनाउनका लागि, आफ्नो अनि आफ्नो सन्तानको चाहिँ भविष्य उज्जवल बनाउनका लागि हर समय प्रयास। हिजो आमाले बुवाले हाम्रा लागि प्रयास गर्नुहुन्थ्यो, आज हामी आफ्नो सन्तानको लागि प्रयासमा छौँ। यस्तै छ। अस्ति भर्खर गएँ, भेटेर आएँ, त्यस्तै छ।
हजुर, ठिक छ। अब चाहिँ साङ्गीतिक यात्रामा के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ आगामी दिनमा तपाईँका प्रस्तुतिहरू के के छन् अब?
आगामी दिनहरूमा प्रस्तुति त हुँदै गर्छ, आइरहन्छन्। अब केही समय अगाडि चाहिँ
ए भर्खर तपाईँ गीत सुन्नुभएको छ।
3-4 दिन हो, 3-4 दिन अगाडि मेरो एउटा गीत आएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा सानो कलाकारको अनुरोध, मेरो गीत हाँसेको फोटो आएको छ। यहाँहरू सबैले चेतन गोतामे युट्युब च्यानलमा गएर एकचोटि हेरेर सुनेर जस्तो लाग्छ प्रतिक्रिया दिन म अनुरोध गर्न चाहन्छु र एक टुक्का सुनाउन पनि चाहन्छु।
हस्,
कति राम्री हौ त नि मोरी, तिम्रै यादले निद लाउन रातभरि। ए कति राम्री हौ त नि मोरी, तिम्रै यादले निद लाउन रातभरि। पठाइदेऊ न हाँसेको फोटो, फोटो हेरी हुन्थ्यो कि रात छोटो। ए फोटो हेरी हुन्थ्यो कि रात छोटो।
यो गीत चाहिँ तपाईँको भर्खरै बजारमा आएको होइन, आफ्नै चेतन गोतामे अफिसियल युट्युबमा छ।
हजुर, युट्युब च्यानलमा आएको छ। सबै दर्शकले मजाले माया गरिदिनु होला, हेरिदिनु होला, मन पऱ्यो भने सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस् त, यो व्यस्त समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा फेरि कुराकानी गर्दै गरौँला भन्दै अहिले छुट्टिन्छु। अन्तिममा केही भन्नुपर्ने कुराहरू छ भने सुनाइदिनु।
भन्नुपर्ने कुराहरू त अब फेरि पनि भन्दै गरौँला, जोडिँदै गरौँला। अब विशेष त विभिन्न क्षेत्रमा रहनुभएका नेपाली सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै सुस्वास्थ्य रहन, आफ्नो ख्याल गर्न अनुरोध गर्न चाहन्छु। अब बिस्तारै बिस्तारै चाहिँ बर्खा लाग्दैछ, चट्याङ परिरहन्छ कता कता, आफ्नो ख्याल गर्नुहोला, हावाहुरी आउँछ, सबैले आफ्नो ख्याल गर्नुहोला र हामीलाई चाहिँ निरन्तर माया दिनुहोला भन्न चाहन्छु। Thank you so much.
ल, धन्यवाद छ तपाईँलाई।